विशेष गरी चितवनका जनता र नेकपा एमाले पनि कुनै पनि खाले भ्रष्टाचार, कुनै पनि खाले ठगीमा राजनीतिक कार्यकर्ताहरू अथवा जो कोही पनि नेपाली नागरिक संलग्न हुनुहुन्न भन्ने मान्यता हाम्रो मूल मान्यता हो र चितवनवासी पनि यो चाहन्छन्। अब निर्वाचनका हिसाबले रविजी त्यहाँबाट मान्य बन्नुभयो हैन, त्यहाँ निर्वाचन लड्न जानुभयो, मान्य बन्नुभयो, त्यो हिसाबले उहाँ अहिले त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ। तर उहाँसँग जोडिएका विषयहरू जे जति आएका छन् ती त्यति प्रिय छैनन् हैन। चाहिँ सहकारी ठगीका विषयहरू किन नहुन् अथवा त्योभन्दा अगाडिका कतिपय विषयहरू हुन् हैन। उहाँले डेभलपमेन्टका विषयहरूलाई हिजो जसरी नेकपा एमालेका जनप्रतिनिधिहरूले विकासलाई अगाडि बढाउनु भएको थियो, म त्योभन्दा अझ राम्रो ढङ्गले बढाउँछु भनेर उहाँले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको थियो त्यो अनुरूप उहाँले काम गर्न नसकेको कुराहरू हैन। विदेशबाट चाहिँ म एक महिनामा 100 जना चाहिँ मान्छेहरू ल्याएर नेपालमा रोजगार दिन्छु भन्ने विषयहरू हैन, यस्ता खालका विषयहरू थिए। यी अनगिन्ती विषयहरूमाथि उहाँलाई नैतिक रूपमा प्रश्न चिन्ह खडा भएको छ। त्यसको चाहिँ सफाई दिने काम उहाँकै हो, एउटा पाटो। अर्को पाटो सहकारी ठगीमा जीबी राईसँगको उहाँको संलग्नता हैन, उहाँको चाहिँ सामिप्यता हैन, उहाँको सहकार्य हैन र उहाँको चाहिँ लेनदेनका विषयहरू जसरी छताछुल्ल भएका छन्, यो विषयमा यी विषयहरू गम्भीर छन्। त्यसकारणले नागरिकहरूले भनुन् नभनुन् एउटा आम रूपमा प्रश्न चिन्ह उठेकै छ। अर्को पाटो उहाँ जनप्रतिनिधि पनि भएको र अहिलेको गृहमन्त्री पनि भएको नाताले आफ्ना विषयमा प्रश्न चिन्ह खडा भइसकेपछि त्यसका बारेमा उचित छानबिनको पाटोमा उहाँले त्यो बाटो खुला गर्नुपर्छ र नैतिक रूपमा उहाँ चाहिँ त्यसबाट क्लियर हुनुपर्छ हैन। उहाँ त्यसमा संलग्न हो भने उहाँले लिएको ऋणहरू, उहाँ संलग्न भएका कम्पनीहरूले लिएका ऋणहरू तिर्नुपर्ने कन्डिसन हुन्छ, जबकि त्यहाँ चाहिँ थुप्रै नागरिकहरूको, हजारौँ नागरिकहरूको पैसा डुबिरहेको छ हैन। र त्यसमा उहाँले क्लिन चिट लिनुपर्छ, त्यसका निम्ति छानबिन गर्नुपर्ने हो, उच्चस्तरीय छानबिन चाहिँ समिति बनाउनु पर्ने हो होइन, त्यो सेकेन्ड कुरा हो। तर उहाँ नैतिक रूपमा त्यसबाट सबै चाहिँ ती विवादहरूबाट उहाँ मुक्त हुनुपर्छ। उहाँले आफूलाई अपराध नगरेको हो भने त्यो प्रमाणित गर्नुपर्छ।
र उहाँले त सार्वजनिक, उहाँले त स्पष्ट भन्नुभएको छ कि मैले कुनै पनि अपराध गरेको छैन, एउटा ठाडो उजुरी पर्दैमा छानबिन समिति बनाउने हो भने त सबैमाथि छानबिन समिति बनाऊ भन्नुहुन्छ।
उहाँले हिजो के भन्नुहुन्थ्यो, कसैलाई आरोपित नगर्दै पनि प्रश्न चिन्ह मिडियामा मात्रै आयो भने उहाँ आफैले टेलिभिजनको पर्दाबाट हैन अरूलाई के भन्नुहुन्थ्यो हैन, नैतिक रूपमा बाटो खुल्ला गर्नुपर्छ भनेर उहाँले भन्नुहुन्थ्यो कि भन्नुहुन्थेन? भने हिजो आफूले त्यो विषय उठाइरहेको मान्छेले अहिले आफ्ना विषयमा उठाउनु पर् चाहिँ मतलब आफ्ना विषयमा ती विषयहरू आएपछि चाहिँ त्यो छानबिनको निम्ति बाटो खुला गर्नुपर्छ कि पर्दैन, त्यो त उहाँले जान्ने विषय हो नि त, त्यो त मैले भन्ने विषय होइन हैन। नागरिकहरूले त भनेकै छन् नि त, यसमा रविको सम्बन्ध के हो, क्लियर होस्, क्लियर गर्नुहोस् भनेर नागरिकले प्रश्न पटक पटक उठाएका छन् हैन। चाहिँ धेरै मिडियाहरूले चाहिँ तथ्यसहित प्रमाणहरूसहित बाहिर ल्याएका छन् भने त्यसमा क्लियरिफिकेसन दिने दायित्व चाहिँ त्यो राज्यका निकायहरूको त होला, त्योभन्दा बेसी दायित्व स्वयं पोलिटिकल पर्सनालिटीका हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेकै दायित्व प्रमुख हुन आउँछ भन्ने मलाई लाग्छ।
त अहिले चाहिँ चितवनमा रवि लामिछानेको इम्प्रेसन कस्तो छ होला, पहिलाको जस्तै छ कि?
इम्प्रेसनको तुलना त म अहिले गर्न चाहन्न हैन, चाहिँ गर्न चाहन्न। तर मैले निर्वाचन ताका पनि भनेको थिएँ, चितवनका जनता हैन गलत चाहिँ भ्रमको शिकार बनेर हैन, मिडिया स्क्यान्डलको शिकार बनेर हैन चाहिँ अब समाजको रूपान्तरणको अभियानभन्दा पृथक भएर हैन ताप्केको माछा हैन ताप्केबाट उछिटिएर भुम्रुमा परे जस्तो परिस्थिति बन्न सक्छ भनेर हामीले घोषणा गरेका थियौँ हैन। मैले त्यतिखेर पनि भनेको थिएँ, अहिले परिस्थिति करिब करिब त्यस्तै छ।
तपाईँ ग्राउन्ड लेभलमा पुगेर जनताहरूसँग कुरा गर्नुहुन्छ, मासमा कुरा गर्नुहुन्छ, अहिलेको सत्ता समीकरण यो 3 पटक फेरिसकेको छ, अदल बदल भइरहन्छ, पुष्पकमल दाहालले फेरि पनि उथल पुथल गर्छु भनिरहनु भएको छ। यो अवस्थामा जनस्तरबाट कङ्ग्रेस एमाले मिलेर राजनीतिक स्थायित्व दिनुपर्छ र 3-4 वर्ष पछाडि एक्लै एक्लै चुनावमा जानुपर्छ भन्ने खालको म्यान्डेट पनि आएको छ। तपाईँ व्यक्तिगत रूपमा कसरी हेर्नुहुन्छ यसलाई?
त्यसो गर्दा राम्रो हुन्थ्यो, तर त्यो गर्नका निम्ति काङ्ग्रेसको नेतृत्व तयार भएन।
काङ्ग्रेस नेतृत्वले स्पष्ट भनेको छ कि न्यू अहिले चाहिँ धोका खाएकाहरू एक हौँ भन्दैछ।
काङ्ग्रेसको नेतृत्व सुरुमा तयार भएन नि हैन, त्यसको समय हुन्छ। समय चाहिँ उसले हिजो आफू घोडा चढिरहँदाखेरि ऊ बिन्दास थियो हैन, अहिले चाहिँ त्यहाँबाट खसेपछि अनि बल्ल उसको बुद्धि फेरिएको छ। नत्र भने हामीले त जुन म्यान्डेट छ हैन, जुन चाहिँ अहिलेको संसदीय पोलिटिक्सभित्र यो संसदभित्र जुन खालको चाहिँ दलीय संरचना छ, यो दलीय संरचनामा एक पार्टीको बहुमत हुन सक्दैन। त्यस कारणले ठुला दुई पार्टी मिलेर एउटा न्यूनतम साझा कार्यक्रम तय गरेर चाहिँ स्थायित्वको 5 वर्ष सरकार दिनुपर्छ। त्यसको प्रधानमन्त्री चाहिँ सेकेन्डै पार्टी किन नहोस्, लोकप्रिय मतको आधारमा र देशको यो अहिलेको परिस्थितिलाई सुधार्न सक्ने एउटा लिडरका हिसाबले केपी ओलीले नेतृत्व गर्नुपर्छ भन्ने कुरा नेपाली जनताको आम माग छ। किनभने देउवाबाट त्यो नेतृत्वको चाहिँ अपेक्षा मान्छेले गर्दैनन्, केपी ओलीबाट चाहिँ विकास र समृद्धिको एजेन्डाको अगुवाई गर्न सक्नुहुन्छ भन्ने कुरामा त त्यसमा क्लियर थियो। तर त्यसमा स्वाभाविक ढङ्गले कङ्ग्रेस तयार भएन, देउवा तयार हुनु भएन, त्यसको परिणाम अहिले यस्तो भइरहेछ। र यो हङ पार्लियामेन्ट भएको नाताले यस्तो परिस्थिति भइरहन्छ, यस्ता समीकरणहरू फेलबदर भइरहन सक्ने, हैन, विभिन्न स्वार्थ समूहहरूले खेलिरहने, स्वार्थ समूहका मान्छेहरूले आफूले गरेका अपराध कर्महरूलाई फेर्नलाई सरकारलाई दबाब दिने र सरकारलाई प्रयोग गर्ने खालको परिवेश यस्तो संसदभित्र हुन्छ। त्यस कारणले यो संसदीय यो अहिलेको चाहिँ जुन संरचना छ यसलाई चेन्ज गर्नुपर्छ र हामीले त भनिरहेका छौँ नेकपा एमालेलाई मेजोरिटी नदिएसम्म यो मुलुकको विकास र समृद्धिको चाहिँ अभियान ठिक ढङ्गले अगाडि बढ्न सक्दैन।